चुङथुङ मेरिबुङ तामसाङ समष्टिबाट सम्पूर्ण स्वाभिमानी गोर्खे युवाहरू, साथै गोर्खे चेलीहरू, साथै गोर्खे आमा बाबाहरू सबैलाई यो अपिल गर्न चाहन्छु कि आज हामीले यो मारेबुङको गुम्बा परिसरमा कालो झन्डा लाएर चाहिँ हामी यहाँ के दर्शाउन चाहन्छौँ भनेदेखि हामीले भारत सरकारलाई चार चारपल्ट एमपी विजय बनाएर पठाएर पनि आजसम्म हामी गोर्खाहरूको निम्ति भारतको केन्द्र सरकारले कुनै प्रकारको न्यायोचित कदम नउठाएको कारण हामी सम्पूर्ण गोर्खाहरू नै मन दुखेको छ। हामी भनौँ खुसी छैनौँ। त्यस कारणले गर्दा हामी यो कालो झन्डा लगाएर भारतको केन्द्र सरकारलाई यो मेसेज दिन चाहन्छौँ कि हामी गोर्खाहरू चाहिँ कोही पनि केन्द्र सरकारको कार्यसित खुसी छैनौँ। हामी अझै पनि दुखी छौँ, किनकि हामीलाई भारत सरकारले जुन बाचा गरेको थियो गोर्खाहरूलाई एउटा न्यायोचित कदम उठाएर न्यायसङ्गत एउटा हामीलाई संवैधानिक व्यवस्था प्रदान गर्छु भन्ने वचनहरू दिएको थियो। उहाँहरूको जुन इलेक्सन मेनिफेस्टोमा जुन उहाँको घोषणापत्रमा समेत गोर्खाको राजनीतिक समाधान गरिदिन्छु भनेर भनिदिएपछि हामी केन्द्र सरकारको आशामा आजसम्म पनि बसिरहेका थियौँ र अहिलेसम्म यत्रो 20 वर्षको अन्तरालसम्म पनि हामी भारतीय गोर्खाहरूप्रति केन्द्र सरकारको रवैया केही ठिक नभएको कारणले गर्दा हामीले यो कालो झन्डा लाउनु बाध्य हुनु परिरहेको छ। र यो कालो झन्डा लाउनुको उद्देश्य हामीले केवल केन्द्र सरकारलाई हामी खुसी छैनौँ र हामी गोर्खाहरूलाई न्याय दिनुपर्छ भन्ने मागमा मात्र यो कालो झन्डा लगाइरहेका छौँ। यो कालो झन्डा हामी सम्पूर्ण पहाडको गोर्खाहरूले आफ्नो घरमा लाउनु सक्नुहुन्छ। कुनै पनि पार्टी, समाज, जात, के अरे सङ्घ संस्था सबैले एउटा गोर्खा हितको निम्ति स्वाभिमानी गोर्खा भएर सबैले आफ्नो घरमा कालो झन्डा लगाइदिनुहोस् भन्ने हामी यहाँ अपिल पनि गर्दछौँ। र हामी सम्पूर्ण पार्टीकाहरूले आफ्नो पार्टीको झन्डालाई केही खन्को लाएर यो कालो झन्डाको छत्र छायामा आएर गोर्खा एकता, गोर्खा एक सूत्रमा बाँधिनुपर्छ भन्ने यो हाम्रो एउटा आह्वान पनि हो। अहिले जातिलाई सङ्कट परेको घडीमा विभिन्न पार्टीको सम्पूर्ण सदस्यहरूलाई पनि हामी यहाँबाट अपिल गर्दछौँ कि पार्टी र भोलिको दिनमा गर्दा हुन्छ, जब जाति नै सङ्कटमा छ भने हामीले नाना थरीको पार्टी गरेर केही उपलब्धि गर्न सकेका छैनौँ। यसर्थ केही हदसम्म हामीले हाम्रो आआफ्नो राजनीतिक पार्टीको झन्डालाई बन्साएर अब यो कालो झन्डाको छत्र छायामा आएर हामी सम्पूर्ण गोर्खाहरू एक हौँ भन्ने एउटा मेसेज केन्द्र सरकारलाई दिनुपर्छ। अनि हामीले यो कालो झन्डा लाएर केन्द्र सरकारलाई झकझकाउनु सक्नुपर्छ कि भारतको संविधान अन्तर्गत गोर्खाहरूलाई पनि एउटा संवैधानिक मान्यता प्रदान गरिदियोस् भन्ने हामीले केन्द्र सरकारलाई झकझकाउनुको लागि यो कालो झन्डा लगाइरहेका छौँ। र विभिन्न सङ्घ संस्था साथै व्यक्ति विशेषहरू जो जो पनि म स्वाभिमानी गोर्खा हुँ भन्नुहुन्छ भनेदेखि तपाईँहरूले गोर्खा हितको लागि, गोर्खाको भविष्यको लागि र गोर्खाको जुन माटोको सुरक्षाको लागि चाहिँ यो कालो झन्डा आफ्नो आफ्नो घरको धुरीमा लाएर केन्द्र सरकारको प्रतिवादमा तपाईँले एउटा मेसेज दिनु सक्नुहुन्छ। र हामी न्याय नपाएको खण्डमा एकदमै खुसी छैनौँ, यो एउटा प्रथम मेसेज हो। अनि देशको निम्ति ज्यानसम्म बलिदान दिने, बोर्डरमा गएर आफ्नो छातीलाई ढाल बनाएर थाप्ने देशको निम्ति यो गोर्खाहरूले गरेको कार्यको सही मूल्याङ्कन भएकै छैन। त्यसले गर्दा केन्द्र सरकारलाई हामी यही आह्वान गर्दछौँ कि हामी भारतभित्र नै बसेर भारतकै संविधानको धारामा बहेर बस्ने इच्छा गर्ने गोर्खाहरूलाई तपाईँहरूले चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ भन्ने हाम्रो सम्पूर्ण गोर्खाहरूको यो एउटा ठुलो माग हो। र हामी देशको निम्ति ज्यान दिनु पनि सक्छौँ भने हामीलाई देशले के दिन्छ त? र तपाईँहरूले चाँडैभन्दा चाँडै गोर्खालाई सही न्याय दिएको हुनुपर्छ। यदि तपाईँहरूले गोर्खाको निम्ति केही पनि गर्नु सक्दैन भनेदेखि पनि तपाईँहरूले भनेको हुनुपर्छ कि।
केन्द्र सरकारले गोर्खाको लागि केही पनि गर्नु सक्दैन भनेर। र अब गोर्खाको निम्ति तपाईहरुले चाँडोभन्दा चाँडो एउटा न्यायोचित कदम उठाउने कदम हामी यहाँबाट अपिल गर्दै यो केवल मात्र हामी केन्द्र सरकारलाई झकझकाउने काम गरेको। यसर्थ यहाँको कुनै पनि राजनीतिक पार्टी साथै हामी बङ्गाल सरकारहरूसँग यसको केही सरोकार छैन। त्यसले गर्दा हामी केन्द्र सरकारलाई यो मेसेज दिन लागिरहेछौँ कि हामी गोर्खाहरूले चाँडोभन्दा चाँडो न्याय दियाजाओस् भनी तपाईहरुलाई केन्द्र सरकारलाई अपिल पनि साथै यो एउटा हाम्रो इच्छा पनि जाहेर गर्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। जय गोर्खा।